दुई तिहाई।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। रासपाले भन्यो सभापति छुटेपछि पार्टीको काममा फर्किनु हुन्छ भन्दै बताएका छन्। लिडरसिप फोरममा रासपाले मनोनित गर्यो 17 नेतालाई। पार्टीलाई राष्ट्रिय शक्ति बनाउने संकल्प असाधारण नीति रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। एमाले संशोधित विद्वान एक साताभित्र प्रकाशन गर्ने, राष्ट्रपतिबाट निर्वाचन सम्बन्धी अध्यादेश जारी। भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई निर्वाचनमा दिलाउने। 15औं महाधिवेशनमा सहायक महामन्त्रीमा लड्छु सुनिल शर्माको भनाइरहेको छ। केन्द्रीय कमिटीबाट विदा भएकालाई समेटेर एमाले सल्लाहकार गर्ने। महामन्त्री थापा 6 ठाउँबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारमा गगन थापा। एमालेको पहिलो केन्द्रीय कमिटी बैठकले के के गर्यो निर्णय, यसमा जानकारी दिनेछौँ। अहिलेकै अवस्थामा रवि लामिछानेले चुनाव लड्न पाउँछन्। अदालतको आदेशसँगै रवि लामिछाने रासपाको मूल जिम्मेवारीमा। दर्शकबिन यिनै यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछाने पार्टीको जिम्मेवारीमा फर्किने जानकारी गराएको छ। उपसभापति डोलप्रसाद अर्यालले विज्ञप्ति जारी गर्दै लामिछाने पार्टीको मूल जिम्मेवारीमा फर्किने जानकारी गराएका छन्। कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी सभापति तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्किनु हुने बेहोरा अवगत गराउँछौ अर्यालले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। लामिछानेलाई बिहिबार उच्च अदालत तुलसीपुर बुटवल इजलासले धरौटी बुझाएर थुनामुक्त गर्न आदेश दिएपछि रासपाले यस्तो जानकारी गराएको छ। लामिछाने सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा रहेका थिए। आज अदालती प्रक्रिया पूरा गर्नका लागि रूपन्देही जाँदैछन्। सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएपछि लामिछानेको तत्कालीन सांसद पद पनि निलम्बनमा परेको थियो भने कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई दिएका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय नेतृत्व मञ्च लिडरसिप फोरममा 17 जना नेतालाई मनोनित गरेको छ। आज शुक्रबार बिहान बसेको सचिवालयको आकस्मिक बैठकले 17 नेतालाई मनोनित गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिँदै आइरहेका छन्। समीक्षा बास्कोटा ललितपुर, प्रकाश चन्द्र परियार सुनसरी, विमला अधिकारी चितवन, रन्जु दर्शना काठमाडौँ, पवित्र थापा कास्की, विमल तामाङ नुवाकोट, सुमन्द्र केसी, ललिता दामोदर नेपाल नुवाकोट लगायत रहेको 17 जना रहेको जनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै उनी पुनः पार्टीको मूल जिम्मेवारीमा फर्किने भएका छन्। रासपाले शुक्रबार एक विज्ञप्ति जारी गर्दै कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी सभापति लामिछाने तत्कालै आफ्नो पदीय जिम्मेवारीमा फर्कन लागेको जानकारी दिँदै आइरहेको छ। रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालद्वारा हस्ताक्षर विज्ञप्तिमा अदालतको आदेशप्रति सम्मान व्यक्त गरिएको छ। विधिको शासन, कानुनी सर्वोच्च र न्यायिक प्रक्रियाप्रति रासपा सदैव प्रतिबद्धता रहेको छ, विज्ञप्तिमा भनिएको छ। सभापति ज्यूमाथि लगाइएका मुद्दाहरू राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको र अहिलेको नागरिक सरकारले यसलाई पूर्णविराम लगाउनेमा पार्टीले विश्वास लिएको जनाएका छन्। रासपाले लामिछाने विरुद्धका मुद्दालाई झुटा र तत्कालीन सरकारको राजनीतिक प्रतिशोधको परिणाम भएको दावी समेत गरेको छ। सभापति पक्राउ परेपछि सिर्जित परिस्थितिमा साथ दिने देश विदेशमा रहेका समर्थक, शुभइच्छुक र न्यायप्रेमी नेपालीहरूप्रति पार्टीले आभार प्रकट गरेको पनि जानकारी दिँदै आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई बिहिबार उच्च अदालत तुलसीपुर बुटवल इजलासले धरौटीमा थुनामुक्त गर्न आदेश दिएको छ।
सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतले यसअघि गरेको थुनामा पठाउने आदेशलाई बदर गर्दै उच्च अदालतले लामिछानेले पेश गरेको बैंक ग्यारेन्टीलाई स्वीकार गर्दै थुनामुक्त गर्न आदेश दिँदै आइरहेको छ। उनी थुनामुक्त भएसँगै अब लामिछानेको कानुनी झमेला कुन अवस्थामा पुगेको छ, उनले अहिलेकै अवस्थामा चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने सहितका चासो बढेको छ। विद्यमान कानुनी व्यवस्था अनुसार उनको सहकारी ठगी सम्बन्धी मुद्दा विचाराधीन रहेकाले निर्वाचनमा उम्मेद्वार हुन पाउँछन्, तर लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि दर्ता भएका कारण सार्वजनिक पद धारणा गर्न भने पाउने छैनन्। अहिलेको निर्वाचन कानुन अनुसार रवि लामिछानेलाई निर्वाचनमा उम्मेदवारी दिन र प्रतिस्पर्धा गर्न बाधा हुने छैन, तर संसद पदमा निर्वाचित भएमा पोखराको स्वरिम लक्ष्मी सहकारीको मुद्दासँगै पेश भएको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनी सार्वजनिक पदमा रहन पाउने छैनन्। यसअघि सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएकै कारण लामिछानेको सांसद पद निलम्बनमा परेको थियो। फौजदारी कसुर सम्बन्धी मुद्दा दर्ता भएमा सांसद पद निलम्बन हुने र दोषी ठहर भएमा पदमुक्त हुने प्रावधान रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 16मा मुद्दा लागेको कुनै उम्मेद्वार चुनाव लडेर जनप्रतिनिधि बनिसकेको अवस्थामा अदालतले उसलाई दोषी ठहर गरेमा पदमुक्त हुने प्रावधान राखिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय शक्तिको रूपमा पार्टीलाई रूपान्तरण गर्नु अहिलेको कार्यनीति गन्तव्य भएको बताएका छन्। नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्ने क्रममा ओलीले यस्तो बताएका हुन्। ओलीले महाधिवेशनबाट राष्ट्रिय निर्णायक शक्तिका रूपमा एमालेलाई अघि सार्ने संकल्प दोहोऱ्याएको भन्दै यसलाई लिकेर गाउँटोलमा पुग्न केन्द्रीय कमिटिका सदस्यलाई आग्रह गरेका छन्। हामीले निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई निकाल्नु पर्ने रहेछ। त्यो महाधिवेशन मार्फत हामीले यो संकल्प दोहोऱ्याइरहेका छौँ। यो असाधारण हाम्रो नीति रहेको छ संकल्प उनले भने। साथै उनले उक्त गन्तव्यमा प्राप्त गरी छान्ने अठोट लिएको पनि उनले सम्बन्धको क्रममा बताएका छन्। हामीले यसलाई आफ्नो एउटा यस्तो गन्तव्य बनाएका छौँ जसले हाम्रो उद्देश्य पूरा गर्छ। अहिलेको कार्यनीति निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमालेलाई रूपान्तरण गर्नु अहिलेको कार्यनीति गन्तव्य रहेको छ। यसलाई प्राप्त गरी छान्ने अठोट हामीले लिएका छौँ। ओलीले भने, हामी जब जबलाई सिर्जनात्मक ढङ्गले कार्यान्वयन गर्दै विकसित गर्दै अगाडि बढ्छौँ। हामी यो लिएर गाउँ गाउँ, टोल टोल र बस्ती बस्तीमा फर्कनेछौँ। ओलीले भने, पार्टी एमालेका विरुद्ध विरोधीहरू धेरै छन्। उनीहरूले चिताउनुसम्म अहित चिताएका थिए, चिताइरहेका छन् र चिताउने छन् भन्दै जनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश जारी गरेका छन्। शुक्रबार राष्ट्रपति पौडेलले सो अध्यादेश जारी गरेका हुन्। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सो अध्यादेश जारी गरेका राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकले आगामी पुस 26, 27 र 28 गते दोस्रो बैठक बोलाउने निर्णय गरेको छ। शुक्रबार काठमाडौँमा बसेको बैठकले पुसको अन्तिम साता केन्द्रीय कमिटिको अर्को बैठक बसी महत्त्वपूर्ण साङ्गठनिक निर्णयहरू लिने तय गरेको छ। बैठकका निर्णयहरूबारे जानकारी दिँदै उपमहासचिव लेखराज भट्टले पार्टीले केन्द्रीय सल्लाहकार परिषद समेत गठन गरेको बताएका छन्। यसका साथै बैठकले 11औं राष्ट्रिय महाधिवेशनबाट पारित भएको संशोधित विद्वानलाई एक हप्ताभित्र सम्पादन र प्रकाशन गरी पार्टीका सबै तहका कमिटीहरूमा पठाउने प्रस्ताव समेत पारित गरेको छ। बैठकले पार्टीका नेताहरूको कार्य विभाजन गर्ने पूर्ण अख्तियारी केन्द्रीय सचिवलाई दिएको छ। सचिवालयले अब नेताहरूको जिम्मेवारी बाँडफाँड र कार्य विभाजनको खाका तयार पार्ने जनाएका छन्। उपमहासचिव भट्टराईका अनुसार महाधिवेशनले पारित गरेका नीति र संशोधित विद्वानलाई तल्लो तहसम्म पुर्याउनु अहिलेको मुख्य प्राथमिकता रहेको छ। साथै एमाले 11औं महाधिवेशन भव्यताका साथ सम्पन्न भएको निष्कर्ष निकाल्दै यस प्रक्रियामा सहभागी सम्पूर्ण प्रतिनिधि, कार्यकर्ता र शुभेच्छुकहरूलाई विशेष धन्यवाद समेत व्यक्त गरेको छ। आगामी पुस 26 गतेदेखि सुरु हुने बैठकले पार्टीको स्थायी कमिटी र पोलिट ब्युरो चयन लगायतका साङ्गठनिक कामलाई पूर्णता दिने अपेक्षा गरिएको जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मुलुक अनिश्चितताको बाटोबाट निश्चितताको सकारात्मक मार्गतर्फ अगाडि बढिरहेको बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा जनधनको क्षतिका कारण सिर्जित भएर अशान्तको अवस्थालाई छोटो समयमै सरकारले सामान्यकरण गर्न सफल भएको उल्लेख गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले जेनजी आन्दोलनमा 76 जनाको निधन र प्रारम्भिक अनुमान अनुसार 84 अर्बभन्दा बढीको भौतिक क्षति भएको अवस्थाबाट यहाँसम्म ल्याउन सरकारले समन्वयकारी भूमिका निर्वाह गरेको बताएका छन्। उनले आमनमा पनि डर र त्रास कम हुँदै गएको र समाज सकारात्मक दिशातर्फ उन्मुख भइरहेको स्पष्ट पार्दै आइरहेका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति दिनसम्मको लागि धन्यवाद भन्न चाहन्छौँ दर्शकबिन।